हेलो एभ्रिवान, यो भिडियो चाहिँ हाम्रो सिक्स्थ भिडियो हो कम्पाइलर डिजाइन सब्जेक्टको युनिट 3 सिन्ट्याक्स एनालाइसिस भन्ने युनिटसित रिलेटेड यो सिक्स्थ भिडियो होइन। सो योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ मैले सिन्ट्याक्स एनालाइसिस भनेको के हो अनि एम्बिगुअस ग्रामर भनेको के हो अनि हाम्रो अरू के के थियो भन्दाखेरि हाम्रो एम्बिगुअस ग्रामर भनेको के हो, लेफ्ट फ्याक्टरिङ भनेको के हो, लेफ्ट रिकर्सन भनेको के हो, तिनीहरूलाई कसरी रिमुभ गर्ने त्यो सब बताइसकेको छु होइन। अनि योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले फिफ्थ नम्बर भिडियो कति हो, फिफ्थ नम्बर भिडियोमा चाहिँ मैले ग्रामरमा फलो फर्स्ट कसरी क्यालकुलेट गर्छन् त्यो सिकाएको छु होइन। अनि यो भिडियोमा चाहिँ म ग्रामरमा फर्स्ट फलो कसरी क्यालकुलेट गर्छन् त्यो सिकाउँछु होइन। सो फलो निकाल्न सिक्नुभन्दा अगाडि हामी फलो भनेको के हो त्यो हेरौँ होइन। सो फलो भनेको चाहिँ हाम्रो सेट अफ अल टर्मिनल्स हो। फलो पनि जस्तै हाम्रो फर्स्ट टर्मिनलहरूको सेट थियो त्यस्तै फलो पनि हाम्रो टर्मिनलहरूको सेट हो होइन। यसमा पनि हाम्रो नन टर्मिनलहरू आउँदैन। Set of all terminal present immediate in right of A. So A को जो फलो हुन्छ नि, ए को फलो, ए भन्ने नन टर्मिनलको फलो के हो भन्दाखेरि set of all terminals present immediate in right of A. So यहाँ हेर, जस्तै हाम्रो यो हामीले फलो निकाल्ने बेला छ नि, हामीले कुनै पनि न हामीले फलो नन टर्मिनलको मात्र निकाल्न सक्छौँ। यो जो फर्स्ट छ नि, यो फर्स्ट हामीले जो फर्स्ट निकालेको थियौँ नि, यो फर्स्ट हामीले टर्मिनलहरूको पनि निकाल्न सक्छौँ। जसरी फर्स्ट अफ ए स्मल ए भयो नि, यहाँनिर फलो अफ ए लेख्न मिल्दैन नि, फलो अफ ए लेख्न मिल्दैन, फर्स्ट अफ भित्र टर्मिनल छ, स्मल लेटरमा छ नि। सो यसरी चाहिँ लेख्न मिल्छ, फर्स्टमा चाहिँ टर्मिनलहरू पनि लेख्न मिल्छ, नन टर्मिनल पनि लेख्न मिल्छ फर्स्टमा चाहिँ। अनि जो नन टर्मिनल छ नि, यो मतलब फलो छ नि, फलोमा चाहिँ हामीले नन टर्मिनल मात्रै लेख्नुपर्छ, टर्मिनलहरूको फलो आउँदैन, बुझ्यो कि निकाल्न मिल्दैन। अनि जस्तै हामीले यहाँनिर चाहिँ हामीले यो first of R first of S निकालेछौँ नि, यो हामीले खालि टर्मिनलहरूको मात्र निकालेछौँ नि, फर्स्ट अफ एएस पनि निकाल्न सक्छौँ। फर्स्ट अफ एएस यहाँनिर तलतिर first of AS, first of open bracket R of close bracket एसको first निकाल्न सक्छौँ, फर्स्ट अफ प्लस आरएसको निकाल्न सक्छौँ, फर्स्ट अफ एप्सलनको निकाल्न सक्छौँ, फलो फर्स्ट अफ यो निकाल्न सक्छौँ फर्स्टको केसमा चाहिँ। बट फलोको केसमा चाहिँ हामीले यस्तै निकाल्न सक्दैनौँ, फलो अफ एएस रङ हुने भयो, फलो अफ are यो रङ हुने भयो, यस्तै फलो निकाल्न सक्छौँ। फलो कस कसको निक्लिन सक्छ, फलो यो क्यापिटल लेटरवाला जो छ नि, फलो क्यापिटल लेटरवाला सिम्बलहरू नन टर्मिनलहरू त्यो तिनीहरूको मात्र फलो निक्लिन्छ। अनि फलो निकाल्नको लागि हाम्रो यो जो एरो छ नि, एरोको राइट साइडमा हेर्नुपर्छ। हाम्रो एरोको राइट साइडमा त्यो नम्बर, त्यो जुन जसको फलो निकालिरहेको छ त्यो कुन कुन ठाउँमा आइरहेको छ, आएको छ त्यो हेर्नुपर्छ। अनि त्यो कसरी निकाल्छ त्यो अहिले बताउँछु म। बट फलो भने चाहिँ तिमीहरूले जसरी यो जो के भनेछ नि, follow first of A is set of all terminal present immediate in right of A भनेछ नि। Let suppose हामीलाई एकै निकाल्नु छ भने चाहिँ let suppose हाम्रो ए छैन, ल यो छ नि, यहाँनिर हामीलाई फर्स्ट निकाल्नु छ, यहाँनिर अब यो ए को फर्स्ट निकाल्नु छ भने, ए को फलो निकाल्नु छ भने अब हामीले यो एरोभन्दा अगाडि त हेर्ने होइन, यो एरो छ नि, एरोभन्दा अगाडि यो यिनीहरू त हेर्ने होइन, मैले पेन्सिलले ढाकेको यो हेर्ने होइन, यो ढाक्ने होइन। अनि त्यसपछि हेर्नु पऱ्यो अब ए यो राइट साइडमा हाम्रो राइट साइडतिर ए कहाँ कहाँ आएको छ त्यो हेर्ने, ए एकचोटि यहाँ आएको छ, एकचोटि यहाँ आएको छ, अरू ठाउँ ए आएको छ, आएको छैन, आएको छैन नि। सो हामीले फर्स्ट फलो अफ ए निकाल्नु छ। अनि फलो अफ ए निकाल्ने बेला यो डेफिनेसनले के भन्छ, all terminal present immediate in right of A, is present immediate in right of A भनेको छ नि, राइट साइड भने यो राइट हो, यो राइट हो नि त, right side of A. So के भनेछ यो ढाक्ने। अनि त्यसपछि एउटा ए छ, ए को पछाडि ए को राइट साइडमा के छ, एउटा ए छ, नन टर्मिनल हो नि त ए भने, नन ए आयो एउटा फलो अफ एमा ए आयो। अनि अर्को ए पनि त छ यहाँनिर, अर्को ए को पछाडि के आएको छ, बी आएको छ, सो बी पनि आयो, सो एबी फलो भयो ए को, follow of A equal to AB, यसरी भयो। बुझ्यौ मैले के भने, अब सबले बुझ्यो होला। अब यसको फलो निकाल्ने पनि यो डेफिनेसन सबले बुझ्यो। अनि फलो निकाल्ने पनि केही रुलहरू छन् कि, फलो निकाल्ने पनि जसरी फर्स्ट निकाल्ने रुल थियो त्यस्तै फलो निकाल्ने पनि केही रुल छन्। जसरी if A is starting symbol of A, मतलब ए हाम्रो स्टार्टिङ सिम्बल हो भने चाहिँ starting symbol of grammar G, मतलब ए हाम्रो starting symbol of grammar G भएपछि त्यति बेला हाम्रो डलर लेख्नै पर्छ, मतलब ए को फलो डलर हुने नै भयो, अरू पनि हुनसक्छ नि ए को फलो, बट ए को फलो सेटमा डलर हुने नै भयो, अरू पनि हुन सक्छन्, अरू एलिमेन्ट नै हुन सक्छन्, बट डलर त हुने नै भयो, डलर हामीले लेखिहाल्नुपर्छ क्या अगर ए स्टार्टिङ एलिमेन्ट भएपछि। अब स्टार्टिङ एलिमेन्टको फलोमा हामीले डलर लेख्नै पर्छ भने यसको मतलब। अनि for every production alpha A B भनेपछि अनि where alpha and beta are string, alpha र बिटा भनेको स्ट्रिङ हुन्, and A is non terminal भनेपछि ए हाम्रो नन टर्मिनल भनेपछि हाम्रो ए नन टर्मिनल हो, अल्फा र बिटा भनेको हाम्रो स्ट्रिङ हुन्। Then follow of A, यो ए को फलो निकाल्नु परे चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यो ए को राइट साइडमा के छ, ए को राइट साइडमा के छ, बिटा छ नि, ए को राइट साइडमा बिटा छ, बट बिटाको के छ, बिटाको बिटा जसरी यो जो छ नि यो बिटा के छ भन्दाखेरि बी प्रोड्युसेस अल्फा।
ए बिटा छ नि। अब बिटा भने बी, अल्फा र बिटा भनेको स्ट्रिङ हुन्, अल्फा इक्वल टु बिटा भनेको स्ट्रिङ हुन् भनेको स्ट्रिङ भनेको सो केही पनि हुनसक्छ। Let suppose हाम्रो AB capital letter X Y Z capital letter, मतलब स्ट्रिङ मतलब टर्मिनल र नन टर्मिनलको स्ट्रिङ हुन्, केही पनि हुनसक्छ होइन। सो यो भयो। अनि सिडिएबिसी नै यहाँनिर ए नहोला। सो सिबी अनि let suppose CB CD CD J capital letter KL यस्तो छ होइन। अब यस्तो छ, यसले डेफिनेसनले त्यही त भन्यो, if for every string यस्तो अनि alpha and beta are string भन्यो, A is non terminal, A is non terminal मतलब क्यापिटल लेटर होला। अब त्यसपछि हामीले फलो अफ ए निकाल्नु पऱ्यो चाहिँ के भन्यो, फलो अफ ए कहाँ गयो, then follow of A equal to first of B। First of B किन भयो त, फर्स्ट अफ बिटा किन भयो? सो let suppose हाम्रो यति त बुझ्यौ तिमीले, जसरी यहाँनिर यो कसरी यो ए को पछाडि ए छ तपाईँ यो लेखेँ ए मात्र लेखेँ, अनि ए को पछाडि बी छ तपाईँ बी मात्र लेखेँ, त यो त सबले बुझ्यो होला। अनि त्यसपछि यो फर्मुला पनि यस्तै हुन्छ क्या। अब अल्फा र बिटाको भ्यालु लेख तिमीहरू, अल्फा र बिटा, बिटा अल्फाको भ्यालु एबिएक्सवाइजेड अनि ए को ए नै बच्यो, अनि बिटाको भ्यालु सिडिजेके लेख। अब हेर ए को पछाडि के छ, ए को पछाडि के छ, ए को पछाडि सी छ नि। So follow of C equal to C लेख्न पायो। अनि यो बीको फर्स्टमा के छ, First of B, first of बिटाको फर्स्टमा बिटा फर्स्ट कसरी निकाल्छन् मैले सब तिमीलाई सबै सब बताइसकेँ योभन्दा अगाडि होइन। बिटाको फर्स्टमा के छ, बीको फर्स्टमा के छ, सी छ, सो सी हुने भयो। सो हामीले यसरी भ्याल्यु जस्तै अब तिमीहरूसँग अहिले त मैले तिमीहरूलाई यसरी भ्याल्यु पुट गरेर फर्स्ट निकालेर देखाएन, यसको पछाडि सी छ तपाईँ लेखेँ। अब तिमीहरूको पछि क्वेसन सोल्भ गर्दै गर्दै जाँदाखेरि क्वेसन धेरै ठुलो हुन्छ, तिमीहरू यसको भ्याल्यु यहाँ राखेर फेरि फलो निकाल्ने होइन भने तिमीहरूलाई एउटा सानो फर्मुला चाहियो। त्यो सानो फर्मुला कस्तो हुने भयो, follow of C equal to यसरी भ्याल्यु पुट नगरेर डाइरेक्ट फर्स्ट अफ जो पछाडि बिटा छ भने बिटा, बिटा त्यही बिटा इक्वल टु बिटाको सी छ भने सी, बुझ्यो मैले? तपाईँ यस्तो भयो, ए को पछाडि बिटा छ भने ए को पछाडि बिटा छ भनेको भए त्यो फलो अफ ए निकाल्नु परेको भए बिटाको फर्स्ट एलिमेन्ट, बिटाको फर्स्ट एलिमेन्ट, बिटाको फर्स्ट एलिमेन्ट, बिटाको फर्स्ट जो सिम्बल हुन्छ त्यही ए को लास्ट हुने, त्यही ए को राइट साइडमा हुने त इमिडिएट राइट साइडमा, त्यही हो कि यो फर्मुलाको मतलब। अनि provided that beta is not equal to epsilon, मतलब बिटाको फर्स्ट बिटाको मतलब फर्स्ट बिटा मतलब यो फर्स्ट अफ बिटामा एप्सलन हुनु भएन। अगर भए चाहिँ के हुन्छ भन्दाखेरि एप्सलन बाहेक सबै हाम्रो फलो सेटमा जाने भयो होइन, फलो सेटमा जाने भयो यो मतलब बिटा फर्स्ट अफ बिटामा एप्सलन नभए चाहिँ जसरी let suppose हाम्रो फर्स्ट अफ न follow of A equal to follow of A equal to के हुने भयो भन्दाखेरि फर्स्ट अफ बी हुने भयो। बट हाम्रो फर्स्ट अफ बीमा के छ भन्दाखेरि फर्स्ट अफ बिटामा के छ भन्दाखेरि हाम्रो एबी एप्सलन छ भने यस्तो छ भने हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो एबी त हामीले लेख्नै पऱ्यो, एबी त हामीले यहाँ लेख्नै पऱ्यो होइन। यो फलो अफ एमा एबी त जाने नै भयो, हाम्रो यस्तो हुने नै भयो, ए कमा बी त हुने नै भयो। बट यो जो एप्सलन छ नि, एप्सलन हाम्रो फलोमा कहिले लेखिँदैन। यहाँ के छ, epsilon is not produced, epsilon is not included in follow set भनेको चाहिँ एप्सलन हामीले कहिले लेख्नु पर्दैन फलो सेटमा। यो फलो र फर्स्टको यही डिफ्रेन्स हो, अरू पनि डिफ्रेन्स छन्। यो मेन डिफ्रेन्स भनेको यही हो कि यसमा चाहिँ हामीले एप्सलन लेख्न पर्दैन, मिल्दैन यसमा। सो एप्सलन लेख्न मिलेन, इभन दो फर्स्ट बिटाको फर्स्टमा एप्सलन चाहिँ एप्सलन लेख्न मिल्दैन यहाँ, किनकि यहाँ एप्सलन आयो, यहाँ एप्सलन आयो, त्यो एप्सलन आउन साथ हामीले के गर्ने भन्दाखेरि यो बिटाको ए को पछाडि एप्सलन आयो, केही पनि बिटा पछि केही पनि छैन भने पनि यसको फलो लिनु पऱ्यो हामीले, फेरि फलो अफ बी लिनु पऱ्यो, फेरि हामीले युनियन फलो अफ बी लिनु पऱ्यो। बुझ्यो मैले के भने, यसको पछाडि केही पनि छैन, बिटा पछाडि केही पनि छैन। अगर बिटा पछि केही अर्को भयो भए let suppose हाम्रो बिटा पछाडि केही अर्को भयो एप्सलन भएर फेरि त्यसको लिन्थ्यौँ हामीले, बट अहिले त्यो छैन भने चाहिँ हामीले डाइरेक्ट यसको पछाडि केही पनि छैन तब यो आयो। यही कुरा यहाँ भनेको छ फर एभ्री प्रोडक्सन, यहाँ for every production B produces alpha A, B produces alpha A or यस्तो या त यस्तो या त यस्तो अल्फा ए बी, अनि बी भने बी एप्सलन छ भने चाहिँ बिटा एप्सलन छ भने चाहिँ बिटा एप्सलन भनेपछि यहाँ एप्सलन राख, अल्फा ए एप्सलन भने चाहिँ अल्फा ए मात्र बच्यो, त्यही कुरा यहाँ भनेको छ। सो ए को फलो निकाल्नु छ भने हामीले बीको फलो निकाल्नुपर्छ कि, बुझेनौ? म दोबारा बताउँछु। B produces alpha A, B produces alpha A or beta produces alpha A beta। अनि यो बिटाको यो बीको मतलब, यो बीको मतलब के हो भन्दाखेरि यहाँनिर ए यहाँनिर बी हो, यहाँ म दोबारा B produces alpha A or B produces alpha A, यो बिटा, यहाँ बिटाको भ्यालु के छ, बिटा इक्वल टु एप्सलन भएपछि बिटा इक्वल टु एप्सलन अथवा बिटा प्रोड्युसेस एप्सलन भएपछि के हुन्छ भन्दाखेरि त्यति बेला हामीले के लेख्छौँ भन्दाखेरि follow Follow of A equal to follow of A equal to follow of यसको पछाडि के छ, यसको पछाडिको इलिमेन्ट छ र यो ए को फलो निकालिरहेको छौँ। ए को फलो निकाल्नको लागि ए को पछाडिको कोही इलिमेन्टै छैन भने चाहिँ के गर्ने त? ए को पछाडिको इलिमेन्टै छैन भने चाहिँ यहाँ जान्छौँ हामीले। ए को पछाडिको इलिमेन्टै छैन भने चाहिँ जसले यसलाई हाम्रो जसले हाम्रो यो प्रड्युस गरिरहेको छ नि, यो प्रोडक्सनको प्रड्युस गर्नेवाला मेन भिलन यो बी, यसको फलो लिइदिन्छौँ क्या हामीले, कि लोडै परेन हामीले, यसको फलो लिइदिन्छौँ, फलो अफ बी, बस सक्यो होइन। यस्तो भएपछि चाहिँ यसको पछाडि केही नभएपछि यसको पछाडि केही छ, let suppose यसको पछाडि यहाँनिर केही छ बट त्यसकोमा एप्सलन आएपछि पहिला त जो छ जो फर्स्ट छ त्यो लेख्छौँ होइन, अनि त्यसपछि युनियन गर्छौँ, अनि त्यसपछि कहाँ गयो ए युनियन गर्छौँ, अनि त्यसपछि जसले प्रड्युस गरिरहेको छ यसरी यसको फलो लिन्छौँ, बुझ्यौ? इक्जाम्पल गर्दा अलिक अझ राम्रोसँग क्लियर हुन्छ। यो चाहिँ हाम्रो रुलहरू भयो। अनि त्यो यहीँ त्यही कुरा गरेर चाहिँ यहाँनिर ए को पछाडि केही पनि छैन, ए को पछाडि केही पनि छैन नि, एकै फलो निकालिरहेको छ, ए को पछाडि केही पनि छैन भने चाहिँ follow of A equal follow of A equal to यो जसले प्रड्युस गरिरहेको छ नि त्यो फलो अफ बी, यहाँनिर एक्स भयो, यहाँनिर पनि फलो अफ एक्स हुन्थ्यो। बुझ्यो मैले के भने? सबले बुझ्यो होला। सो मैले यो क्वेसन लेखिसकेँ होइन। अब यो क्वेसन लेख्न फेरि मैले के भनेको थिएँ, फलो हमेसा हाम्रो उसको मात्रै निक्लिन्छ, के भन्छन् नन टर्मिनलहरूको, टर्मिनलहरूको फलो निक्लिँदैन भनेको थिएँ नि। सो फलो अफ के लेख्नु पऱ्यो एकचोटि, एक त follow of R, follow of S, अनि यो आर हाम्रो स्टार्टिङ सिम्बल अफ ग्रामर भनेपछि आरको स्टार्टिङ सिम्बल अफ ग्रामरमा हाम्रो फलोमा हाम्रो के लाग्छ, डलर साइन लाग्छ भनेको थिएँ नि मैले, हमेसा लाग्छ। So start of the starting of सिम्बलमा हाम्रो डलर लाग्छ भनेको थिएँ मैले। सो यहाँ डलर त लगाउनै पऱ्यो फर्स्टमा त होइन। अब त्यसपछि हामीले के गर्ने भन्दाखेरि अब आर कुन कुन ठाउँमा छ यसलाई यत्तिकै ढाक्ने हामीले, अनि यो राइट साइडमा आर कुन कुन ठाउँमा छ त्यो चेक गर्ने। एक ठाउँमा यो आछ, एक ठाउँमा यो आछ, एक ठाउँमा यो आछ, अरू ठाउँ कहाँ आछ, आर आएको छैन। सो यो आर पछि के छ, यो आर पछि ठिक्क यो पछि ठिक्क पछि के छ, यो क्लोजिङ ब्र्याकेट छ। क्लोजिङ ब्र्याकेट हाम्रो टर्मिनल सिम्बल हो कि नै हो। सो हामीले यो क्लोजिङ ब्र्याकेट यहाँ लगाउने। अनि त्यसपछि यो आर पछि हाम्रो के छ, यो आर पछि हाम्रो यो छ एस छ, यो आर पछि नै हाम्रो एस छ। सो दुईवटा एस आइ, दुइटै यहाँनिर पनि एस छ, यहाँनिर पनि एस छ भनेर हामीले एउटै एसलाई ल्याउन, किनकि योबाट पनि त्यही एलिमेन्ट आउने, योबाट पनि त्यही एलिमेन्ट आउने, सो एउटैलाई ल्याऊ। अगर यहाँनिर केही अर्को एलिमेन्ट एक्स वाइ जेड के भन्नु भयो, अर्को एलिमेन्ट यहाँ अर्को एलिमेन्ट भइदियो हामीले यसलाई पनि समात्यो, यसलाई पनि समात्यो। अहिले दुइटै एलिमेन्ट सेम छन्, मतलब दुइटै सिम्बल सेम छन्। सो एउटालाई समाते पुग्यो हाम्रो होइन, किनकि सेटमा हामीले डुप्लिकेट लेख्न मिल्दैन। सो एउटालाई समात अनि के भयो के गर भन्दाखेरि यो आरको पछाडि एस छ, सो एसको फर्स्ट ल्याऊ, एसको फर्स्ट निकाल, एसको फर्स्ट निकाल, फर्स्ट अफ एस निकाल। एसको फर्स्ट कसरी निकाल्छन्, यो एसवाला प्रोडक्सन खोज्ने, एसवाला प्रोडक्सन खोज्ने, यो एसवाला प्रोडक्सन मिल्यो। एसको फर्स्टमा के छ हाम्रो प्लस छ, प्लस लेख। अनि यसको फर्स्टमा के छ, अर्को प्रोडक्सनको फर्स्टमा के छ, ए छ, ए लेख। अनि यहाँ एफ स्टार छ, स्टार लेख। अनि यहाँ एप्सलन छ, एप्सलन लेख। सो अब हामीले फलो निकाल्ने बेला, आरको फलो निकाल्ने बेला हामीले यो एसलाई समात्यौँ, यो एसलाई समात्ने बेला हामीले यो आरको पछाडि एस छ भनेर यसको फर्स्ट निकाल्छौँ। यसको फर्स्टमा के छ, प्लस यो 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 छ नि, यो प्लस यो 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 छ भने हामीले के गर्नु पऱ्यो, हामीले एक त एकचोटि प्लस एड गर्ने, प्लस एड गर्ने, फेरि ए एड गर्ने, फेरि ए एड गर्ने, फेरि स्टार एड गर्ने, स्टार एड गर्ने, एप्सलन पनि एड गर्ने नगर्ने। तिमीहरू सोच्ला स्टार एप्सलन पनि नगर्ने, मैले अघि रामायण किन बताएको, त्यसैको लागि त बताएको। यहाँ एप्सलन आयो, यहाँ एप्सलन आयो, एप्सलन आउने बित्तिकै हामीले के गर्ने भन्दाखेरि यो मतलब जुन प्रोडक्सनलाई युज गरेर जुन प्रोडक्सनको हामीले यो फर्स्ट निकाल्यो भने यो जुन प्रोडक्सनको फर्स्ट त्यही प्रोडक्सनको हामीले उ लिनु पऱ्यो, फलो लिनु पऱ्यो, बुझ्यो कि नै? त्यो फलो लिनु पऱ्यो, जो फलो आउँछ त्यो फेरि हाम्रो यहाँ लेख्छौँ, हामीले आरमा लेख्छौँ, बुझ्यो कि नै? सो यहाँ के हुने भयो, युनियन फलो अफ एस, किनकि हाम्रो एसले प्रड्युस गरेर आयो, किनकि यहाँनिर एप्सलन आइहाल्यो नि यार, यहाँनिर एप्सलन आउने बित्तिकै चाहिँ के हो भन्दाखेरि आर एक्लै भइहाल्यो नि। यहाँनिर एप्सलन राख, यो एप्सलन तिमी यार एकचोटि यो प्लसलाई यहाँ राख, यो प्लसलाई यहाँ राख्ने बित्तिकै let's suppose यहाँ प्लसलाई यहाँ राख्ने बित्तिकै अर्को पछाडि प्लस हुन्छ, सो प्लस यहाँ लेख्यौँ। अनि यो एकचोटि यो एलाई यहाँ राख, किनकि फर्स्ट मतलब त कुनै पनि राख्नु मिल्यो, एकचोटि यो एलाई यहाँ राख, so R plus R A हुन्छ, सो आरको पछाडि ए हुन्छ, तपाईँ आर ए आयो। अनि एकचोटि यो स्टारलाई यहाँ राख, प्लस are star हुन्छ, स्टार यहाँ आयो। अनि एप्सलनलाई यहाँ राख, प्लस are मात्र हुन्छ, लास्टमा आर मात्र बच्यो। यो एप्सलनलाई तिमीले यहाँ राख एकचोटि एसको ठाउँमा, यो फर्स्ट अफ एस मतलब यो सबलाई यहाँ राख्न मिल्छ क्या हामीले। सो यो एप्सलनलाई यहाँ राख, प्लस are मात्र बच्छ यहाँनिर, प्लस are मात्र बचेपछि हाम्रो के हुन्छ, मैले चाहिँ beta equal to alpha A भनेपछि अल्फामा एमा एकै हामीले फलो निकालिरहेको छौँ, ए नै हाम्रो लास्टमा छ भने चाहिँ हामीले के निकाल्ने, फलो अफ बी निकाल्ने, फलो अफ बी निकाल्ने, फलो अफ बी एमा जान्छ। सो त्यही कुरा हाम्रो यहाँसम्म त हाम्रो अलरेडी आइसक्यो। युनियन के गर्ने, युनियन के गर्ने, फलो अफ एस, यसको आर लास्टमा छ भने चाहिँ आरको पछाडि कुनै छैन भने चाहिँ सिधा यहाँ आउने भयो, उल्टा रिभर्स फलो अफ एस हैन, फलो अफ एस भयो नि। अब फलो अफ एस त हामीले क्यालकुलेट नै गरेको छैनौँ, कसरी निकाल्ने? सो अब पहिला फलो अफ एस क्यालकुलेट गरौँ। अब सो एस यहाँ छ, एउटा एस यहाँ छ, एउटा एस यहाँ छ, एउटा एस यहाँ छ, एउटा एस यहाँ छ, अनि एउटा एस यहाँ छ, चारवटा एस छन् हामीसँग। नै हामी माथि एउटा एस, दुईवटा एस, तिनवटा, चारवटा, पाँचवटा छ नि। अब के गर्नु भन्दाखेरि पहिला तलको हेरौँ, तलको हेरौँ, यति हेरौँ। सो पहिला यहाँ माथिबाटै सुरु गरौँ। सो यो एस लास्टमा छ, यो एसको पछाडि केही पनि छैन। सो एसको पछाडि केही पनि छैन भनेपछि सिधा यहाँ आउने। सो यो एस पनि लास्टमा छ, यो एस पनि लास्टमा छ। सो दुइटै एस लास्टमा छन् भने चाहिँ एउटा एसलाई समाधान तिमीहरू, किनकि ओभरल्यापिङ डुप्लिकेट एलिमेन्ट आउँछ नि, दुइटैलाई समात्छ एउटा, किनकि यो पनि लास्टमा छ, यो पनि लास्टमा छ, यिनी दुइटैले यसको फलो निकाल्ने हो। सो एउटालाई समात, यसलाई समात, यसको डुप्लिकेट यसले गर्दा यो आउने भयो फलो अफ। किन आयो? किनकि हामीलाई एकै फलो चाहिएछ, एसकै एको फलो चाहिएछ, ए नै लास्टमा छ भने चाहिँ हामीले जस्तै follow of A equal to follow of B लेखेको थियौँ नि, यो यसको फलो जसले प्रड्युस गरेर, त्यस्तै हामीलाई एसको फलो चाहिएछ बट एस नै लास्टमा छ भने चाहिँ हामीले के गर्ने, S follow of S equal to जसले प्रड्युस गरेको छ त्यसको फलो निकाल्ने। सो फलो अनि युनियन गर्ने, अनि त्यसपछि यसको पनि अन्डर तिमीहरूले के लेख्न सक्छौ, फलो अफ एस लेख्न सक्छौ, दुईवटा दुईवटा नै फलो अफ are लेख्न सक्छौ। यो त लास्ट हो एन्डर are, but दुईवटा दुईवटा फलो अफ are किन लेख्नु पऱ्यो, यो त सेट हो नि, डुप्लिकेट एलिमेन्ट चाहिएन हामीलाई। सो एकैचोटि लेख्ने, मैले तिमीलाई डिटेलली बताइरहेको छु। सो त्यहीपछि युनियन भयो, अनि त्यसपछि अब हामीले तल खोज्ने, यो पनि लास्टमा छ, यो पनि लास्टमा छ, यो पनि लास्टमा छ, बुझ्यौ मैले के भने, यो पनि लास्टमा छ, यो पनि लास्टमा, यो पनि लास्टमा। सो अब तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि यो लास्टमा छ त यसले पनि यसैको फलो आउने हो, सो यो लास्टमा छ त यसको फलो बराबर यसको फलो आउने हो। सो फलो अफ यसको फलो बराबर यसको फलो, एक यिन तिनबाट एउटाले सिलेक्ट गरेर सो फलो अफ। सो अब हेर, तिमीहरूलाई फलो अफ एस नै चाहिएछ, फलो अफ एस नै चाहिएछ, फलो अफ एस नै यहाँ पनि फलो अफ एस चाहिएछ, यहाँ पनि फलो अफ एस चाहिएछ। सो एउटालाई काटिदिँदा भयो, यसलाई इग्नोर गरिदिँदा भयो, किनकि मैले त्यो पनि यो कुरा मैले यहाँ लेखेको छु। हेर, यहाँ फलोको एक्सको फलो निकालिरहेको छु, एक्सको फलो निकालिरहेको छु, अनि यहाँ त के वाइ आयो होला होइन, वाइको फलो आयो होला कि आयो होला, अनि युनियनमा एक्सकै फलो छ भने अब तिमीहरूले यो एक्सलाई, यो एक्स, यो भित्रको एक्सको फलोलाई तिमीहरूले इग्नोर हान्न सक्छौ कि। त्यही कुरा इफ यस्तो केस आयो भने मैले लेखेको छु होइन, तिमीहरूले इग्नोर गर्न सक्छौ, किनकि हामीलाई एक्सकै यो मतलब एसकै फलो चाहिएछ, अनि एसकै फलोलाई लिएर त सेट बना भनेको छ नि। सो एसको फलो थाहा नै छैन भने चाहिँ हामीले लेख्न कहाँबाट सक्छ यहाँ। सो यसलाई तिमीहरूले काटिदिँदा भयो, या तिमीहरूलाई लेख्दा नि के फरक पर्ने, यत्तिको लेख्ने। अब तिमीहरूले अब सोल्भ गर्ने दोबारा यसलाई, अनि फलो अफ एस भनेछ। फलो अफ एसमा फलो, यो फलो अफ एसमा के भन्यो, यो एलिमेन्ट त अब तिमीहरू के गर भन्दाखेरि यो तलको फलो अफ एस छ नि, यो यसलाई एक्जिस्टै गर्दैन भने जस्तो मात्र, किनकि यसैको फलो चाहिएछ, जो जति आए पनि यसलाई एक्सेप्टै गरिहाल्यो कि छँदै छैन भने जस्तो एज्युम गरेर यत्तिको त। सो फलो अफ एस, अब फलो अफ एसमा हामी गयौँ, फलो अफ एसमा के भन्छ भन्दाखेरि फलो अफ आरलाई मात्र, फलो अफ आरलाई राख भन्छ। सो फलो अफ are भनेको जम्मै हो, यो जम्मै हो नि। सो यहाँ फलो अफ एस छ, फलो अफ are छ, दुइटै सेम छ नि, दुइटै मतलब यसले के भनेछ भन्दाखेरि फलो अफ एसबाट एलिमेन्ट उठाउ भन्छ, अनि फलो अफ आरले के भन्छ भन्दाखेरि फलो अफ आरले के भन्छ भन्दा फलो अफ आरबाट एलिमेन्ट ल्याएर यहाँ राख भन्छ। सो दुइटै एलिमेन्ट सेम भइहाल्छ नि, के भयो कि नै भयो नि। सो यतिहरू भयो फलो अफ एसले। अब यो फलो अफ आरको गर्दाले म जति पनि फलो अफ आरमा जति पनि एलिमेन्टहरू छन् नि तल म झार्छु। यति मैले आज पनि यो फलो अफ एसलाई खोलेको छैन, आज मैले यो छ नि स्टारसम्म मैले लेखेँ, अनि यो फलो अफ एसलाई मैले खोलेको छैन अझै पनि, मैले यतिको कमा गरेर छोडिदिन्छु अझै पनि मैले, कि अहिले पछि म तिमीलाई डिटेलली बताउँछु कसरी के भयो भनेर। ल अहिले तिमीहरूले जिगज्याग भएर होला, यो फलो अफ एसलाई मैले खोलेको छैन, अहिले जति बेला म भन्छु त्यति बेला समाज आउँछ थोडा देरपछि। सो फलो अफ आरको यो फलो अफ are छ यहाँनिर, यो follow of R equal to त हाम्रो यो follow of R equal to त हाम्रो यो आएको छ नि, पुरै आएको छ नि। सो म यो लेख्छु स्टार, यो सेम सार्छु, follow of are छ यो भित्र, तपाईँ मैले यो माथिको पुरै सेम सार्छु यति। अब युनियन फलो अफ एस लेख्नु पऱ्यो किनकि फलो अफ एस लेख्नु पऱ्यो, यसमा फलो अफ एस लेख्नु पऱ्यो। तिम्रो आफै भन फलो अफ एस यहाँ जसरी यहाँ फलो अफ एस थियो, यहाँ पनि फलो अफ एस थियो, मैले तिमीहरूलाई के भनेको थिएँ, यहाँ पनि फलो एस, यहाँ पनि फलो एस, तिमीहरूले इग्नोर गर्न सक्छौ किनकि सेम सेम भित्र। सो यहाँ यो फलो एसलाई इग्नोर गर भने मैले यसलाई पनि इग्नोर गर भन्ला त सही, किन नभन्ला, किनकि एक त एउटा फलो एस यहाँ छ, मैले यहाँ हुनाले यसलाई इग्नोर गरेर भने, किनकि एसभित्र नै फलो अफ एस किन लेख्ने बार बार होइन। अनि फेरि यो माथिबाट पनि फलो अफ एस आइरहेको छ, त्यसलाई पनि इग्नोर गरिदियो म भन्ने त बार बार। सो यो नलेखि के फरक पर्ने हो, पढ्ने हो र पढ्ने होइन नि। सो यत्तिको भन्दा भयो नि भन्दा यसलाई इग्नोर हानिदिने, यसलाई इग्नोर हान्ने बित्तिकै यो पुरैलाई यहाँ ल्याउनु पऱ्यो। सो यो यसको केही मतलबै छैन, योमा यसमा यसको केही मतलबै छैन भने यो वाला यो तल आउने बित्तिकै यसको पनि भ्यालु जिरो भइहाल्यो नि। यो फलो अफ एसको पनि तल आउने बित्तिकै त्यो भ्यालु जिरो भइहाल्यो। सो यसलाई मैले तल लेख्दै लेखेन, ब्राकेट बन्द गरिदिएँ, सक्यो। बाँकी सबै कपी गरिदिएँ, अरूलाई बन्द, यो फलो अफ एसलाई लेखेन मैले, सक्यो। अनि त्यसपछि अब यो छ नि यो फलो अफ you, मैले माथिको अझ पनि ब्राकेट बन्द गरेको छैन। सो यतिको यहाँ स्टारसम्म लेखेँ। अनि फलो अफ एस छ नि, फलो अफ एस, फलो अफ एसले के गर्छ भन्दाखेरि जति पनि फलो अफ एस भन्ने फलो एस भन्ने सेटमा जति पनि एलिमेन्ट्सहरू छन्, सिम्बलहरू छन्, त्यो सबैलाई माथि ल्यायो भने। सो फलो अफ एसमा के छ, डलर छ। फलो अफ एसमा यो फलो यो अब यो एलिमेन्टको कुरा गरिरहेको छु म, यो एक्सप्रेसनको फलो अफ डलर छ, डलर छ। अनि फलो अफ एसमा यो क्लोजिङ ब्राकेट छ, छ, ए छ, ए छ, स्टार छ, स्टार छ। अनि यहाँ प्लस हुनु पर्ने थियो, किनकि प्लस साट्ने बिर्सेँ म। यस्तो यो फलो अफ एसमा भएको सबै एलिमेन्ट माथि छ। सो यसको पनि भइसक्यो, किनकि युनियन भनेको नभएको कुरालाई एड गर, भएको कुरालाई डबल नलेख भनेको त हो। त्यही कुरा भयो, सक्यो। यसरी चाहिँ हामीले यसको फलो क्यालकुलेट गर्न सक्छौँ। यस्तो हेरौँ, फलो अफ यो dollar dollar closing bracket plus A अनि स्टार, सक्यो। अनि त्यसपछि dollar closing bracket plus A star, यो क्यालकुलेट भयो। बुझ्यो मैले के भने? बुझ्यो कि नै तिमीहरूले? अगर बुझेन भने चाहिँ एकचोटि भिडियोलाई थोडा ब्याक गरेर हेर, यो अझै कन्सेप्ट क्लियर हुन्छ। यहाँनिर कन्सेप्ट कहाँ गयो? यहाँनिर गयो। फर्स्ट निकाल्ने, फर्स्ट निकालिसकेपछि जति पनि एलिमेन्ट छन् सबै लेख्ने। अनि त्यसपछि जो एप्सलन आएपछि त के नगर्ने, एप्सलन नआएपछि त के नगर्ने, एप्सलन आइहालेपछि चाहिँ एप्सलन आइहालेपछि एप्सलनलाई राखेर हेर्ने। अनि अगर त्यो लास्ट एलिमेन्ट भएपछि, फेरि जुन यो अगाडि मस्ट जसले प्रड्युस गरिरहेको छ त्यसको फलो लिने, त्यसको फलोलाई युनियन गरिदिने। बुझ्यो मैले? यहाँनिर जस्तो युनियन गरेको थिएँ, यहाँनिर एप्सलन राखेर, यो एप्सलन राखेर हाम्रो यो आर लास्ट एलिमेन्ट भइरहेको थियो नि, आर लास्ट एलिमेन्ट हुने बित्तिकै यसको फलो तपाईँ लिएँ मैले। बुझ्यो मैले के भने? अब सबले बुझ्यो होला। अनि त्यसपछि हामीले यसको फलो निकाल्ने। सो मैले यो क्वेसन लेखिसकेँ होइन, यतातिरको क्वेसन रङ भएको थियो, मिस्टेक भएको थियो। सो एकचोटि क्वेसन लेखिसकेँ। अब हामीले फलो निकाल्नु पऱ्यो। फलो निकाल्नको लागि के गर्ने भन्दाखेरि फलो लेख्ने, फलो अफ ई गर्ने। अनि ई हाम्रो स्टार्टिङ सिम्बल हो ग्रामरको, सो हाम्रो डलर त आउने नै भयो। अनि ई कुन कुन ठाउँमा आएको छ त्यो सर्च गर्ने हामीले। ई हाम्रो यो पुरै ग्रामरमा राइट साइडतिर कुन कुन ठाउँमा आएको छ, ई हाम्रो कहाँ आएको छ, यहाँ आएको छ, एक ठाउँमा मात्र आइरहेको छ भनेपछि हाम्रो यहाँ ईको पछाडि के छ, यो छ, ईको पछाडि ठिक्क पछाडि यो छ, यो टर्मिनल हो। सो यस्तो गर्ने। अरू कहीँ छ ई हाम्रो छैन, यतिको बन्द गरिदिने। हाम्रो यो सब ईको फलो आयो होइन, ईको फलो आयो। अनि त्यसपछि हामीले फलो अफ you निकाल्ने, फलो अफ ई ड्यास निकाल्ने, फलो अफ ई ड्यास निकाल्ने। ई ड्यास कुन कुन ठाउँमा आइरहेको छ त्यो चेक गर्ने हामीले। ई ड्यास कुन कुन ठाउँमा आइरहेको छ, ई ड्यास हाम्रो एउटा त यहाँ आइरहेको छ, एउटा यहाँ आइरहेको छ, अरू कुनै ठाउँमा आइरहेको छैन। सो हामीले के गर्ने भन्दाखेरि ई ड्यासको फलो निकालिरहेको छ, बट ई ड्यास नै हाम्रो लास्ट एलिमेन्ट छ भनेपछि यसको ईको फलो हुन्छ, ईको फलो ई ड्यासमा आउँछ, आउँछ किन ईको फलो, यो ईको फलो ई ड्यासमा आउँछ। सो ईको फलो ई ड्यासमा आउनुको मतलब follow of E dash equal to follow of E हुनु हो। सो त्यही follow of E हामीले अलरेडी क्यालकुलेट गरिसक्यौँ, त्यो म लेखिदिन्छु, डलर साइन यो लेखिदिएँ होइन। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि ई ड्यास अर्को ई ड्यास कहाँ छ, अर्को ई ड्यास कहाँ छ, अनि यसै ई ड्यासको फलो निकालिरहेको छ, यो आफै लास्टमा छ भने चाहिँ यसको लास्टमा छ भने चाहिँ जसले यसलाई प्रड्युस गरिरहेको छ त्यसको फलो निकाल्नुपर्छ। यस्तो गयौँ यहाँ फलो अफ ई ड्यास, अब ई ड्यासको फलो निकालिरहेको छौँ, यसैभित्र union of follow of E dash लेख्नु पऱ्यो। सो त्यो त भएन नि, मैले के भनेको थिएँ इग्नोर गर्न सक्छौँ भनेको थिएँ नि, यो जसको फलो निकालेको छ त्यहीको फलो युनियनभित्र आएपछि इग्नोर गर्न सक्छौँ। सो इग्नोर गरिदिने, यति भयो हाम्रो, यसको पनि फलो यतिको भयो। अब हामीले फलो अफ टी निकाल्नु भयो। अब टी कुन कुन ठाउँमा आइरहेको छ त्यो चेक गर्ने हामीले, टी कुन कुन ठाउँमा आइरहेको छ त्यो चेक गर्ने। अब टी एक त यहाँ आइरहेको छ, अनि एउटा यहाँ आइरहेको छ, अरू कुनै ठाउँमा आइरहेको छ, आइरहेको छैन। सो टी यहाँ आइरहेको छ, यहाँ आइरहेको छ भने चाहिँ हामीले के गर्नु पऱ्यो भने चाहिँ सो टीको पछाडि के छ, एप्सलन छ नि, यो ई ड्यास छ, ई ड्यासको फलो निकाल्ने, ई ड्यासको फर्स्ट निकाल्ने, किनकि टीको पछाडि ई ड्यास छ, ई ड्यास भनेको ई ड्यास, यहाँ पनि ई ड्यास छ, यहाँ पनि ई ड्यास, ई ड्यास भनेको हाम्रो टर्मिनल हो कि नन टर्मिनल हो। अगर टर्मिनल भइदिएको भए डाइरेक्टै लेख्थ्यौँ हामीले यहाँ, टर्मिनल होइन, यो नन टर्मिनल हो, नन टर्मिनल भएपछि हामीले फर्स्ट निकाल्नुपर्छ, फर्स्ट अफ ई ड्यास निकाल्ने, ई ड्यासको फर्स्ट ई ड्यासवाला प्रोडक्सनमा जाने, यहाँ प्लस कमा एप्सलन भयो नि। सो प्लस कमा एप्सलन हुने बित्तिकै हाम्रो यो प्लस एकचोटि, यो प्लस एकचोटि योमा राख्ने, यो ई ड्यासमा राख्ने, यो ई ड्यासमा राख्न साथ हाम्रो टीको पछाडि प्लस हुन्छ, प्लस हुन्छ भने कि फेरि फलो त त्यस्तै निक्लिन्छ, पछाडिको फर्स्टवाला नन टर्मिनल, पछाडिको फर्स्टवाला टर्मिनल, सो प्लस यहाँ आउने भयो। अनि त्यसपछि यो प्लस यहाँ राख्दा पनि प्लस यहाँ आउने हो, सो प्लस लेखिहाल्यौँ एकचोटि, एकचोटि यो एप्सलन यहाँ राख्ने, एकचोटि यो वाला एप्सलन यहाँ राख्ने, यो वाला एप्सलन राख्ने बित्तिकै हाम्रो के आउँछ, यो वाला टी, यो वाला एफ, यो वाला यो एप्सलन छ नि, एप्सलन यहाँ राख्ने बित्तिकै हाम्रो के आउँछ? टी लास्ट आफै आफै लास्ट भइहाल्छ। अनि टीकै फलो निकालिरहेको छौँ, टी नै लास्ट एलिमेन्ट भएपछि जसले प्रड्युस गरिरहेको छ त्यसको फलो निकाल्नुपर्छ। त्यसको फलो टीमा, टीको फलोमा यो युनियन हुन्छ। अनि प्लस त अलरेडी थियो। अनि फलो अफ you निकाल्नु पऱ्यो। फलो अफ you already निकालिसक्यौँ। त्यही फलो अफ युलाई हामीले फलो अफ you already निकालिसक्यौँ, यो वाला फर्स्टवाला, त्यही फलो अफ युलाई हामीले यहाँ युनियन गरिदिने। सो डलर र यो यहाँ आउने भयो, डलर एन्ड क्लोजिङ ब्राकेट यहाँ आउने भयो, सक्यो। अनि त्यसपछि यहाँनिर क्लोजिङ ब्राकेट नगरौँ यार, आज हाम्रो यो पनि त छ, यो वाला एप्सलनलाई अर्कोवाला इमा पनि त राख्नु पऱ्यो। यो एप्सलन प्लस राखेपछि त प्लसै आउने, प्लस लेखिसक्यौँ। अनि एप्सलन, यो एप्सलनलाई यहाँ राख्न साथ हाम्रो टी लास्ट एलिमेन्ट भयो। टी लास्ट एलिमेन्ट हुने बित्तिकै जसको फलो निकाल्न छ त्यही लास्ट एलिमेन्ट भएपछि हामीले घुमेर जसले प्रड्युस गरिरहेको छ त्यसको फलो निकाल्नुपर्छ। त्यसको फलो हामीले यसको फलोमा युनियन गराउने हो। So follow of E dash, follow of E ड्यासको कति छ? फलो अफ ई ड्यासलाई युनियन गराउने यसमा। सो ई एप्सलन यो डलर साइन छ, डलर साइन छ, क्लोजिङ ब्राकेट छ, क्लोजिङ ब्राकेट छ। सो नभएको एलिमेन्टलाई थप्ने हो भने भएको एलिमेन्टलाई डबल लेख्न मिल्दैन। सो छोडिदिने, यतिलै भयो। यो फलो अफ टी पनि, फलो अफ टी ड्यासको पनि निकालौँ। Follow of T dash यो भइहाल्यो, follow of T dash. So T dash कुन कुन ठाउँमा आइरहेको छ त्यो हेर्ने। टी ड्यास एउटा त यहाँ छ, एउटा यहाँ छ, आएको छ कि अठो कुनै आएको छ, आएको छैन। सो टी ड्यास यहाँ र यहाँ छ भने चाहिँ हामीले टी ड्यासको, सो टी ड्यासको फलो निकाल्न छ, निकालिरहेको छौँ। टी ड्यास आफै लास्टमा छ भने चाहिँ के गर्ने हामीले? सो यसको फलो, सो टी ड्यासको फलो इक्वल टु टीको फलो होइन। जसको फलो निकालेर छ त्यो आफै लास्ट भएपछि जुनले प्रड्युस गरिरहेको छ त्यसको फलो निकाल्नुपर्छ, युनियन गर्नुपर्छ। बट अहिले त केही पनि छैन, त्यो केही पनि युनियन गरेपछि त्यही हुने त हो। सो टीको फलो निकाल्नु पऱ्यो। टीको फलो अलरेडी हामीले निकालिसक्यौँ, त्यही लेख्ने यत्तिकै। अनि त्यही पछि हाम्रो यहाँ योवाला, अनि योवाला यसको लागि यो लास्ट एलिमेन्ट हुनाले यसको फलो निकाल्यौँ, यहाँ लेख्यौँ। अब यो वाला टी पनि त लास्ट एलिमेन्ट हो। यो वाला टी लास्ट एलिमेन्ट हो भने चाहिँ यस्तो घुमेर यहाँ आउँछ। अनि यसको के हुन्छ भन्दाखेरि union follow of T dash हुन्छ। अनि टी ड्यासको फलो निकालिरहेको छौँ, युनियनभित्र टी ड्यास नै आइरहेको छ भने त्यसलाई इग्नोर गर्न सक्छौँ मैले भनेको थिएँ। सो यति लेख्ने यसमा पनि। सो फलो अफ एफमा पुग्यौँ हामीहरू, फलो अफ एफमा पुग्यौँ। अनि एफको कुन कुन ठाउँमा आइरहेको छ त्यो चेक गर्ने हामीले। एफ हाम्रो एउटा त यहाँ आइरहेको छ, एउटा यहाँ आइरहेको छ, अरू कुनै ठाउँमा आइरहेको छ, राइट साइडमा आइरहेको छैन। सो टी ड्यासको फलो, टी ड्यासको टी ड्यास छ, एफको पछाडि टी ड्यास छ। सो एफको पछाडि टी ड्यास छ भने चाहिँ टी ड्यास हाम्रो नन टर्मिनल हो, नन टर्मिनलको फर्स्ट निकाल्नुपर्छ। First of T dash, T ड्यासको first निकाल्ने। अनि टी ड्यासको फर्स्ट कहाँ? टी ड्यासको फर्स्टमा एउटा त हाम्रो डलर साइन स्टार, एउटा हाम्रो एप्सलन। यो फर्स्ट कस्तो निकाल्छ नि, योभन्दा अगाडिको भिडियोमा मैले बताइसकेँ। सो यो भयो। एकचोटि हामीले यो स्टारलाई एकचोटि योमा राख्ने, एकचोटि योमा राख्ने, अनि यो एप्सलनलाई एकचोटि यहाँमा राख्ने, एकचोटि यहाँमा राख्ने, राख्ने होइन, एकचोटि यहाँमा राख्ने, यो एकचोटि यो टी ड्यासको ठाउँमा, यो टी ड्यासको ठाउँमा एकचोटि स्टार राख्ने। यहाँ स्टार राख्ने बित्तिकै एफको पछाडि स्टार भयो। अनि फलो निकाल्ने बेला एफको पछाडि कुनै नन टर्मिनल भयो, कुनै टर्मिनल भएपछि फर्स्ट नन टर्मिनल लेख्नुपर्छ, लेख्छौँ भने चाहिँ एफको पछाडि के भयो? स्टार भयो, स्टार यहाँ आउने भयो, आयो नि। अनि यो एफको पछाडि पनि यो स्टार राखेपछि एफको पछाडि स्टार हुन्छ, स्टार लेख्नु पऱ्यो। बट स्टार लेखिसक्यौँ, सेटमा डुप्लिकेट एलिमेन्ट लेख्न मिल्दैन। सो भयो। अनि एफको पछाडि यो एप्सलन राख्ने, एफको पछाडि एप्सलन राख्ने बित्तिकै टी एफ मात्र बच्यो, यहाँ टी एफ एप्सलन भयो, एप्सलन भनेको केही पनि होइन। सो एप्सलन मात्र एफ मात्र बच्यो। सो एफकै हाम्रो फलो निकालेर छ, एफ नै लास्ट एलिमेन्ट भएपछि सिधा घुमेर यहाँ आउँछ। अनि जसको जुन एलिमेन्ट जुन नन सिम्बलले, जुन नन टर्मिनलले प्रड्युस गरेको छ त्यसकै फलो निकाल्नुपर्छ, त्यसकै फलो निकालेर युनियन गर्नुपर्छ। So union follow of T गर्नु पर्थ्यो, यहाँनिर गर्नु पर्थ्यो नि। सो हामी युनियन फलो अफ टी लेख्दैनौँ कि डाइरेक्ट सोल्भ गर्छौँ। अब तिमीहरूले पनि यस्तै प्र्याक्टिस गर्दै गर्दै गएपछि तिमीहरू मुखमै सोल्भ गर्न सक्छौ यसलाई, युनियन सिनियन के लेख्नु पर्दैन तिमीहरूले। सो फलो अफ टी निकाल्ने, follow of T already calculate गरिसक्यो हामीले, प्लस यो डलर अनि क्लोजिङ ब्राकेट। अनि त्यसपछि अब हामीले योमा राख्यौँ, डलर यहाँ राख्यौँ, यो एप्सलन यहाँ राख्यौँ नि फर्स्टवाला टी ड्यासमा। अब फर्स्टवाला यो सेकेन्डवाला टी ड्यासमा पनि त राख्नु पऱ्यो डलर होइन। यो सेकेन्डवाला टी ड्यासमा डलर राख्ने बित्तिकै यहाँ स्टार एफ मात्र बच्यो। स्टार एफको फलो निकालेर थियो, एफै लास्ट एलिमेन्ट छ भने चाहिँ घुमेर यहाँ आउने भयो टी ड्यासको फलो, टी ड्यास। अनि टी ड्यासको फलो निकाल्ने, अब युनियन गरेर टी ड्यासको फलो निकाल्नु पऱ्यो। सो युनियन कमा गर्छु म। अब टी ड्यासको फलो अलरेडी निकालिसक्यौँ, प्लस छ, प्लस अलरेडी लेखिसक्यौँ, डलर छ, डलर अलरेडी लेखिसक्यौँ, यो लेखिसक्यौँ। अब नभएको एलिमेन्ट भएपछि यहाँ यो यहाँमा भएको यहाँमा नभएको भएपछि हामीले थप्ने थियौँ, बट योमा दुइटामा एलिमेन्ट छ कि योमा अलरेडी एलिमेन्ट छ, जो पनि एलिमेन्ट योमा छ माथिकोमा। सो हामीले यत्तिकैमा बन्द गरिदिने। सो यसरी चाहिँ हामीले फलो निकाल्ने होइन। यो अब एकचोटि चेक गरिहालौँ आन्सर करेक्ट छ कि। सो फर्स्टको फलो अफ ईमा चाहिँ के छ भन्दाखेरि फलो अफ ईमा चाहिँ हाम्रो डलर एन्ड यो क्लोजिङ ब्राकेट छ होइन। अनि त्यसपछि फलो अफ ईमा चाहिँ के छ, डलर एन्ड क्लोजिङ ब्राकेट छ, अनि यो ब्राकेट बन्द हो। अनि फलो अफ टीमा चाहिँ के छ, प्लस डलर अनि यो क्लोजिङ ब्राकेट यो भयो। अनि फलो अफ टी ड्यासमा चाहिँ प्लस डलर अनि यो ब्राकेट। फलो अफ एफमा चाहिँ यो स्टार प्लस अनि डलर अनि यो क्लोजिङ ब्र्याकेट छ हैन। आयो बुझ्यो तिमीहरूले कसरी मैले भने यो यसरी हो। अनि तिमीहरू यसरी पनि लेख्न सक्छौ, यो यसरी तिमीहरूले नलेख्दा पनि डाइरेक्ट लेख्दा पनि भइहाल्छ कि तिमीहरूलाई मैले बताइसकेँ कसरी, यो मैले तिमीहरूको सामने बनाएँ नि, केही लेखेँ मैले लेखेन डाइरेक्ट बनाएँ। यसरी तिमीहरूले गर्न सक्छौ। यसरी चाहिँ रफमा तिम्रो फर्स्ट सस्ट के पनि लेख्न सक्छौ, त्यो तिमीहरूको चोइस हो। अब यो भयो। अनि अब यस्तो टाइपको क्वेसन पनि गर्न सक्छौ तिमीहरूले, यो पनि त अब इजी भयो, सबभन्दा इजी क्वेसन त छ यो। एकचोटि म क्वेसन लेखिहाल्छु। सो अब यस्तो टाइपको फर्स्ट फलो निकाल्नु पऱ्यो चाहिँ के गर्ने, नन टर्मिनलको मात्र फलो निकाल्न मिल्छ मैले भनेको थिएँ। Follow of S, follow of A, follow of B. पहिला हामी यो के गरौँ भन्दाखेरि एसको फलो निकालौँ, पहिला एसको फलो निकालौँ। एस हाम्रो फर्स्टमा फर्स्ट स्टार्टिङ सिम्बल हो, स्टार्टिङ सिम्बल हुने बित्तिकै हामीले डलर लगाउनुपर्छ भनेको थिएँ। अनि यो राइट साइडमा हेरौँ एस आएको छ कि नै, आएको छैन, कुनै ठाउँमा आएको छ, आएको छैन भने चाहिँ बन्द, यति भयो, यसको फलो यति भयो। अनि फलो अफ ए निकाल्नुको लागि अब यो राइट साइडमा यत्तिकै हेर्ने, हामीले यो प्रोडक्सन नहेर्ने कि फलो निकाल्ने बेला प्रोडक्सन हेर्दैनौँ, ए को प्रोडक्सन हेर्दैनौँ, ए को फलो निकाल्ने बेला ए को प्रोडक्सन हेर्दैनौँ, ए कुन कुन ठाउँमा आएको छ त्यो हेर्छौँ राइट साइडमा। सो योमा आएको छैन हेर्ने भने, योमा आएको छैन हेर्ने भने, योमा आएको छ योमा हेर्ने हो। सो यो एक ठाउँमा यो आएको छ, एक ठाउँमा यो आएको छ, दुई ठाउँमा ए आएको छ नि। सो यो ए को पछाडि के छ, यो ए को पछाडि के छ, ए छ। सो ए आयो, यो ए को पछाडि ए हुनाले तब यहाँ आयो, ए आयो। अनि यो ए को पछाडि यो ए को काम सक्यो। अब यो ए को फलो कुन छ त, यो ए को पछाडि बी छ भनेर यो ए को पछाडि ठिक्क पछाडि बी छ भने तब यो बी आयो। अनि अर्को टाइप बी अरू कुनै ठाउँ ए आएको छ छैन, सो बन्द भयो। अब यो के हेर्नु पऱ्यो भन्दाखेरि अब बीको लागि हेर्नु पऱ्यो, बीको फलो निकालेर छ नि त। अब बी कुन कुन ठाउँमा छ, एक ठाउँ यहाँ छ, एक ठाउँ यहाँ छ। सो यो बीको ठिक्क पछाडि के छ, यो बी छ, यो स्मल लेटर बी छ। सो स्मल लेटर बी आयो। अनि यो बीको ठिक्क पछाडि के छ, ए छ, स्मल। अब यो अगाडि पछाडि गर्न सक्छ, त्यो तिमीहरूको मर्जी होइन। सो हाम्रो यो फलो हेरौँ, फलो अफ डलर छ, डलर छ होइन, डलर अनि एबी एबी छ। यसरी चाहिँ हामीले फलो क्यालकुलेट गर्न सक्छौँ होइन। सो हाम्रो फलो चाहिँ हाम्रो कहाँ गयो, कहाँ गयो, कहाँ गयो बटममा पार्सर, हामीले यहाँ पनि फलो क्यालकुलेट गर्नुपर्छ, यहाँ पनि फलो क्यालकुलेट गर्नुपर्छ पार्सिङ टेबल बनाउने बेला। सो यो फलो चाहिँ राम्रोसँग हेर्नु होइन।